नमस्कार अनि हार्दिक स्वागत छ। प्रहरीको खसेको अवस्था।
त्यही बयलगाडामा राखेर केपी ओलीलाई अमेरिकातिर पठाइदिनको लागि।
नमस्कार अनि हार्दिक स्वागत छ। प्रहरीको खसेको अवस्था छ।
गन छ, गन छ, गन।
गनाएर लगेको छ। प्रहरीको झडपमा गनै खसेको, पेस्तोल खसेको अवस्था छ यो भिडभाडमा र कसैको टोपी खसेको छ।
सबै छोडेर
र बैलगाडामा पनि एउटा डमी बनाएर चाहिँ जलाइएको थियो र अत्यधिक भिडभाड रहेको छ। यो माइतीघर मण्डलाको दृश्य हो। प्रहरीको गनै समेत खसेको छ, कतिको टोपी खसेको छ र केपी ओलीको विरुद्धमा यो नाराबाजी भएको छ। र दृश्यमा देखाइरहेको
केही पानी हालेछ।
केपी ओलीको पुतला बनाई बैलगाडामा चाहिँ जलाइएको छ। दृश्य प्रहरीको यसरी धकेला धकल भएको छ र जुन दृश्यहरू देखाइरहेका छु र प्रहरीको पनि बाक्लो उपस्थिति रहेको छ र भिडभाड माइतीघरमा भिडभाडले चाहिँ सुरक्षा, बाक्लो सुरक्षा साथै चाहिँ जुन खालको चाहिँ विद्यार्थीहरूको भिडभाडले चाहिँ माइतीघरै मण्डला नै पुरै भरि भराउ भएको छ। लगभग यो माइतीघर मण्डलाको दृश्य हो यो।
एक विद्यार्थीलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएको अवस्था छ। र अत्यधिक विद्यार्थीहरूको पनि बाक्लो उपस्थिति रहेको छ। र यो माइतीघर मण्डलामा चाहिँ आजको यो दृश्य हो। र जुन खालको चाहिँ विद्यार्थी र प्रहरीबिच चाहिँ एक खालको चाहिँ यो बयलगाडामा चाहिँ केपी ओलीको पुतला जलाइएको, एउटा बयलगाडामा चाहिँ जलाइएको थियो र त्यो जलाइएसँग चाहिँ यो माइतीघरको अवस्था प्रहरी र विद्यार्थीबिच एउटा झडपको नै अवस्था रहन गयो र यहाँबाट देखाइरहेका छौँ। र लगभग सडकबाट अहिले प्रहरीले यो माइतीघरको यो एउटा स्थानमा ल्याइएको छ उसलाई, विद्यार्थीहरूलाई। र यो टाढो रहेको चाहिँ यो विद्यार्थी र प्रहरीको चाहिँ यो हुल हो। र विशेष गरी यो हुलदङ्गामा प्रहरीको पेस्तोल समेत खसिएको थियो। प्रहरीको पेस्तोल खसिसकेपछि तुरुन्तै अर्को भ्यानमा आएर प्रहरी अर्को टोलीले आएर चाहिँ त्यो पेस्तोललाई चाहिँ बरामद गरिएको थियो। पेस्तोल चाहिँ उहाँहरूले लगिएको थियो। र यसरी यो भिडभाडमा जुन खालको चाहिँ पर्चा पम्पलेटहरू फलिरहेको छ र केपी ओली विरुद्धको यो माधव प्रचण्ड समूहबाट चाहिँ आज गरिएको यो आन्दोलनको दृश्य हो भन्दा पक्कै फरक नपर्ला। र यो चाहिँ थापाथली क्याम्पसबाट सुरु भएर माइतीघरतर्फ लाग्दै गर्दा एउटा झडपको अवस्था पनि भएको थियो। र त्योसँगै अहिले को अवस्था चाहिँ यस्तो रहेको छ। जुन खालको अरू बेलामा सामान्य रूपमा हुने यस्तो घटना चाहिँ सामान्य रूपमा हुने आन्दोलन चाहिँ आज चाहिँ अलिकता उग्र तरिकाले चाहिँ भएको थियो, उग्र देखिन्थ्यो। र त्यसले गर्दा पनि आन्दोलन जुन खालको विद्यार्थीहरूको आन्दोलनको एउटा इन्फोर्स थियो, त्यो इन्फोर्सलाई तुरुन्तै प्रहरीले चाहिँ एकैछिन नियन्त्रणमा लिने क्रममा चाहिँ एउटा काला धकल झडपको अवस्था पनि भएको थियो। अझै हामी तपाईँहरूलाई दृश्यमा देखाउन गइरहेका छौँ। र जुन अहिले नेपालमा भएको यो राजनीतिक अन्तर्द्वन्द्वको चाहिँ एउटा साइड इफेक्टहरू सडकमा देखिरहेका छौँ। र दुई तहमा प्रहरी सुरक्षा देखिएको छ। दुई तहमा कति विद्यार्थीहरू घाइते भएका छन्, धेरै विद्यार्थीहरू र घाइते विद्यार्थीहरू सडकमा कोही पल्टिरहेका छन्, कसैको के खसेको छ, कसैको के खसेको छ। र एउटा यो झडपको अवस्था आइसकेपछि प्रहरीहरूको पनि उच्च सतर्कता रहेको दृश्यमा देख्न सकिन्छ। र यसरी दुई तहमा प्रहरीको सुरक्षा घेरा रहेको छ। र जुन खालको एउटा अवस्था हो त्यो असामान्य अवस्था पनि देख्न सकिन्छ ठाउँ ठाउँमा मान्छेको लडेको हिँडेको। साथै आजको अवस्था भनेको त्यस्तो धेरै जुन खालको प्रहरीहरूको उच्च सतर्कता साथै प्रहरीको चाहिँ बाक्लो उपस्थिति रहे पनि पानीको फोहोरा जस्ता चाहिँ यो जुन पानीको फोहोरा हान्ने जस्ता कुराहरू चाहिँ आज देखिँदैन। आजको यो प्रदर्शनमा चाहिँ प्रदर्शनमा टिचर विद्यार्थी नेताहरू, माथिल्लो तहका विद्यार्थी नेताहरूको पनि बाक्लो स्थिति रहेको देखिन्छ। र यसरी माइतीघरबाट प्रदर्शन हुँदै यसरी यहाँ थापाथलीबाट सुरु भएर यसरी माइतीघरमा यो आन्दोलन चरण भइरहेको छ। र तपाईँहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि कृपया तपाईँले हेरिसकेपछि आफ्नो व्यक्तिगत धारणा, आफ्नो विचारहरू राख्न भने नबिर्सिनु होला र भिडियोलाई सक्दो सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र तपाईँहरू आम सिङ्गो नेपालीले सोच्ने बेला आएको छ, तपाईँहरूले आफ्नो विचार राख्ने बेला आएको छ। र यसरी नाराबाजीका साथ एउटा विभिन्न कपडाहरू कालो झन्डा देखाउने जस्ता दृश्यहरू देखिरहेका छौँ। पक्कै पनि हामी भिडियोलाई अन्त्य गर्न गइरहेका छौँ। तपाईँको मनमा लागेको जिज्ञासाहरू कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी अन्य अपडेटको साथ उपस्थित हुने बाचाका साथ हामी अहिले चाहिँ बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गोर्खा लाइभ टिभी र हाम्रो कार्यक्रम के कस्तो लाग्छ पक्कै त्यो पनि तपाईँले आफ्नो विचार राख्न भने नबिर्सिनु होला भन्दै म दीपक गुरुङ यहाँबाट बिदा माग्छौँ। हस्त नमस्कार।